आरसिसी गरेको भनेर भनिएछ यहाँ होइन। यहाँ मेसिनरी वालको जस्तो यी ढुङ्गा हालेर यस्तो गरेछ, यी ड्रेन चाहिँ यसरी यसरी गरेछ। अनि यो ड्रेन कहाँ मजबुत हुन्छ त हेर्नु त, यी ढुङ्गा हालेर चाहिँ पुरिएको छ, यी यो सबै ढुङ्गा हालेर पुरेको यी।
किनकि यो बाटो बिग्रिएको कारणले गर्दाखेरि श्रमबाट चाहिँ अहिले साथीहरूले
ठेकेदारले लापरवाही। हेर्नु नि वालहरू हेर्नुहोस् त, त्यस्तो चर्क्या छ, फुट्या छ, झर्या छ। स्थानीय म
त छँदै छैन।
टेम्पूहरू नि अहिले चाहिँ बर्खामा चल्दैन, त्यही पिकअपहरू मात्र हो, स्कुटी बाइक नै चल्दैन।
धरान उपमहानगरपालिका हो।
ए यस्तो पनि हुन्छ है तेरेका।
त्यो ढुङ्गा त दाइ अलिकति हल्लाउनु त जाँदैन त्यो।
यिनीहरू जान्छ नि, पाक्लो पुग्लो छ।
यहाँबाट फेरौँ, यहाँबाट पास यहाँ आउनु, यहाँ आउनु तपाईँ।
अब जागेको अध्यक्ष चाहिँ 4 नम्बर।
4 नम्बर अब अहिले चाहिँ जाग्यो है, अब चाहिँ जाग्यो, अब जाग्यो। अघि त ढिलो भएछ, बिहान कि दिउँसो गर्ने भनेर भएर छ कि, त्यो भएर चाहिँ भएर छ। अलिक सानो
दर्शक महानुभाव यसरी हेर्नुहोस् त,
भनेपछि अब अहिले चाहिँ
बस्नु न बस्नु हो, मैलो लाग्छ।
धमाधम काम तीव्र रूपमा भइरहेछ भनेपछि होइन, बाक्लो रूपमा
अब चाहिँ सुरु भयो। ल त उता गइहाल्नु, जाम दिइहाल्नु।
अलिकति बाटो खाली।
दत्त दाईहरू छैन, नभए यहाँ गाडी व्यवस्थापन गर्थ्यो।
के छ दाइ आज अब अहिले त यति धेरै उपस्थिति भएको देख्दाखेरि
अझै पनि आएको छैन, दिउँसो आउने लटा चाहिँ बाँकी छ अरे।
दिउँसो लट आउने बाँकी नै छ।
त्यसो भन्छ यहाँ साथीहरूको इन्फर्मेसन त्यस्तो भएछ क्या। ल्याउन त्यो टुक्रा टुक्री ल्याउन, यहाँ पुर्न सजिलो। ए पुरियो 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 भयो भनौँ न त नि।
4 नम्बरको हर्दिया दानाबारी सिरीगाउँ वडा 4कै जनप्रतिनिधिहरू गरिराख्नु भएको छ, खुसी लागेको छ हामी पनि।
एकदम खुसी लाग्यो।
हजुर हजुर
जनप्रतिनिधि मिलेर यसरी काम गर्यो, जनप्रतिनिधि जनता मिल्यो भने त हुन्छ नि होइन काम?
हजुर हुन्छ। यतिले भए चाहिँ अब यो श्रमले नै चाहिँ बाटो सबै सम्भव छैन, तर काम चलाऊ गाडी हिँड्ने, अब गाडीलाई ओहोर दोहोर मान्छे आउन जान चाहिँ रोकिँदैन यति गरियो भने। ठुल्ठुलो पहिरो झरेकोमा त अब जेसिबी बजेटकै कुरा आउँछ। हजुर हस् हस्, धन्यवाद हजुर।
हस्
यहाँको शुभ नाम भनिदिनु न।
ए हजुर, यो मेरो सिसा टिपेको कहाँ ओ मेरो चाहिँ भीमा राई हो।
ए हुन्छ हुन्छ, केही फरक पर्दैन। भीमा राई हुनुहुन्छ।
हजुर
तपाईँ चाहिँ
उहाँ चाहिँ हर्दिया स्कुलको
हजुर, म चाहिँ
स्कुलको?
त्यहाँ बस्नुहुन्छ, उहाँ त्यहाँ पढाउनुहुन्छ।
होइन, म बस्नुभन्दा पनि मेरो चाहिँ त्यहाँको शिक्षिका हो। मेरो एकजना साथी इटेरीबाट आउने टाढाको मिस चाहिँ हजुर त्यहीँ बस्नुहुन्छ, आउनु जानु बाटो समस्या हुन्छ।
अब यो बाटो यस्तो छ होइन, तपाईँहरूले त यो बाटो ओहोरदोहर हिँड्नुलाई त अलिक समस्यै छ होइन।
हजुर हजुर,
जस्तै अब आज यो श्रम भइरहेछ, यहाँलाई कस्तो लाग्छ श्रमबाट काम गर्दाखेरिको फाइदा बेफाइदा रहेछ अलिकति जानकारी गराइदिनु न।
श्रम बाटोको फाइदा त धेरै फाइदा लाग्यो। अब बजेटले भयो भने त एकजना व्यक्तिले गरेर सम्भव नहुने कुराहरू बजेट पनि बारम्बार लाखौँ लाखै गर्दा पनि यो बर्सातको कारणले यस्तो हुँदो रहेछ। यो अलिकति बाटोको चाहिँ म के भन्न चाहेँ भने यो म सानो बच्चाबाटै यो बाटो बन्न सुरुवात चाहिँ भएको, धुले बाटो हुँदै हुँदै पछि अलिकति बाटो काट्ने काम भयो। बाटो काटेपछि यो साल चाहिँ कृषि सडक धरान निरजन बस्ती हुँदै हर्दियादेखि माथि कन्यापोखरीसम्मको कृषि सडक कालोपत्रे भनेर योजना भएछ, आएको छ। यो बजेट आइसकेपछि चाहिँ माथि हर्दियाबाट यहाँ पत्रङबारीसम्म यो भिर कटान भयो। यो चाहिँ कालोपत्रे र बाटो ठुलो चौडा गर्ने भनेर कालोपत्रेको योजनाले बाटो चौडा गर्ने हुँदाखेरि यो एकैचोटि तलमाथि सबै काटियो, तर एक साइडबाट त्यो गरिएको भए कतै राम्रो बाटो बन्दै जान्थ्यो कि शिरबाट पुछरसम्म काटेको हुँदा झन् लथालिङ्गै भयो। किनभने माथिको भेल त अब माटो नयाँ काँचो आयो, काँचो माटोले सबै रोडहरू बगाएको छ, माथिबाट ड्रेन अव्यवस्थित भयो, सबै भिरले यो बाटोहरू लगेको छ बर्सातको भिरले। अचेल मात्र हेर्नुभयो भने अस्ति भदौको एक हप्ता जतिको पानीले यस्तो ड्रेन भरियो। अब यो ड्रेन भरिएपछि हजुर ड्रेन भरियो हेर्नुहोस् न सर, अनि अब ड्रेन त ऊ त्यहाँ सिद्धियो नि टुक्रियो।
त्यो ड्रेन सबै भरिएको छ नि त होइन, यो ड्रेन हो सकियो अब त्यो
त्यस्तो ठाउँमा त अब माथिबाट आएको भेल चाहिँ वात्त पस्यो क्या।
बाटोमा छिर्छ त्यस्तोमा त
हजुर बाटोमा छिरेपछि त्यो बाटो मात्रै होइन, जमिन राम्रो जमिन नै बगाइदियो। ओह यो पाखा माथि पनि त्यसरी हजुर यसरी भयो।
यो पाखाले
अनि यो व्यवस्थित तरिकाले कसरी गर्दा चाहिँ यो बाटोलाई हामी दिगो बनाउन सकिन्छ भनेर अबको बजेटहरू चाहिँ तलैबाट राम्रो बाटो क्लियर गर्दै ल्याएर माथिसम्म क्लियर गर्न सकिन्थ्यो कि। यो माथि शिर पुच्छर यसरी काटेपछि त यो के भयो भने भिरको रूप लियो।
जताततै भेल्को उठ्यो।
झन् अब अव्यवस्थित हुँदाखेरि त त्यो पानी फेरि त्यही भिरमा जाँदाखेरि फेरि झन् भत्काइदिने सम्भावना।
हजुर हजुर, भिरमा झन् ठुलो समस्या भयो। माथि सिरीगाउँ भन्ने ठाउँमा हजुरहरू पुग्नु भएको छैन, त्यहाँनिरको बस्ती नै जोखिममा भयो, अब उठ्नुपर्ने स्थिति देखेँ। आज त चिरा चिरा परेर सबै बाटोहरू जाँदैछ। अनि त्यहाँको बस्ती अब विकासले विनाश पनि निम्त्याउँछ कि भन्ने जस्तो भयो। किनभने यो चाहिँ हामीलाई बाटो चाहिँ एकदम छिटोभन्दा छिटो कसरी हुन्छ सम्पन्न गरिएको हेर्न पाऊँ। यो 4 नम्बरवासी मात्रै होइन, यो बाटोको उपभोग्य भनेको आम हामी जनताले उपभोग गर्छौँ। जोसुकै पनि यहाँ 4 नम्बर घुम्न आउँदा सहज तरिकाले यो बाटोमा आवत जावत यातायात गर्न सकुन् भन्ने मेरो चाहिँ विचार छ। एकदमै छिटो पहल हुनु पर्यो यो बाटोको चाहिँ। मान्छे हामीले 4 नम्बरवासी माथिको स्थानीयहरू त अब बिहान बेलुका नाइ हुँदैन, नुन किन्न पनि आउनु पर्यो, 1 केजी मासु खान पनि आउनु पर्यो, अनि पढ्न विद्यार्थीहरू पनि तलै झर्नु पर्यो। त्यो भएको कारणले गर्दा यहाँ बाटो समस्या हुँदा ज्यानको जोखिम राखेर आवत जावत गर्नु परेको छ। यहाँको गाडी हाम्रो चालक दाइहरूले आफ्नो ज्यानको बाजी राखेर यो बाटोमा गाडी चलाउनु भएको छ। मलाई चाहिँ हजुर मुटु कामेर म अब प्रायः चाहिँ डर लाग्छ मलाई चाहिँ, र म हिँडेर ओहोरदोहोर गर्छु।
यसलाई छिटोभन्दा छिटो
म पहिला पनि मेरो स्कुल हजुर स्कुल आउनुभयो हजुर, त्यहाँभन्दा अलिकति तलबाट म हिँडेर यहाँ कलेज धाएको पहिला पढ्दा चाहिँ धरान यो 16 नम्बर बालिका, त्यसपछि यहाँ कौशिकी कलेज सगरमाथामा सरेको थियो, त्यहाँ म 3 घन्टाको बाटो हिँडेर आउँथेँ।
माथि आएको छु पहिले
अनि मलाई हिँड्ने बानी छ, अहिले पनि म उति गाडी चढ्दिनँ, तैपनि कुनै बेला चढ्यो भने यति मुटु दुख्छ नि।
डर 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 लाग्छ है।
हजुर मुटु दुख्छ हजुर, हुँदैन।
यदि यो बाटो राम्रो भइदिएको भए त त्यस्तो हुँदैन।
त्यो धरानको सबैले सुन्दर नगरी धरान भनेर चिन्नु भएको छ, तर धरानकै ठाउँ यस्तो कहाँ जस्तो मनाङ मुस्ताङ पुग्दा पनि मैले यस्तो बाटो भेटिनँ। हिमाली जिल्ला गएको थिएँ, तर त्यहाँ त ठुलो चौडा बाटो रहेछ, यस्तो भिर गएको कहीँ पनि देख्न नपाइँदो रहेछ। एकदम त्यहाँ व्यवस्थित बाटोहरू हुँदो रहेछ। त्यही गण्डकी नदीको छेउछाउ चाहिँ अलिअलि हो कि यस्तो खाल्टाङ खुल्टुङ, यस्तो बाटो त पश्चिमको विकट ठाउँहरूमा पनि देखिनँ, तर हाम्रो धरानमा यस्तो देख्दा चाहिँ मलाई कहाँ कहाँ गुनासो उयो चित्त दुख्यो।
जस्तै अब चित्त देख्छ। जस्तै अब पछिल्लो समय हाम्रो यहाँ मेयर साहबले यो एउटा अभियान ल्याउनु भएको छ, श्रमको अभियान होइन।
हजुर हजुर
यो श्रमको अभियान सँगसँगै वार्ड नम्बर 4 मा पनि सुरु भएको छ।
हजुर, एकदम खुसी लाग्यो हामीलाई, एकदम खुसी लागेको छ।
कस्तो लाग्छ उहाँ यो अभियान?
हाम्रो मेयरज्यूले अभियान सुरु गर्नुभयो, त्यसमा हजारौँ हजार मान्छे हामी जनता जोडिएका छौँ। अब अहिले हाम्रो वार्ड अध्यक्ष यहाँ सरले पनि ल्याउनु भएको छ 4 नम्बरको अभियान। उहाँको अभियानले अझै तीव्रता पाउन्। हामी जनता चाह्यो भने एउटा व्यक्ति हुँदै व्यक्ति व्यक्ति हुँदै समाज मिलेपछि नै हाम्रो वार्ड बन्छ, घर बन्छ, टोल बन्छ, त्यस हुँदै देश बन्ने हो। त्यही भएर मलाई एकदम खुसी लाग्छ मेरो।
यस्तो विकास, यस्तो श्रम देशैभर नेपालैभर भइदियो भने 4 नम्बरकोले 4 नम्बर बनाउँछ भने 5 नम्बरकोले 5 नम्बर बनायो भने सिङ्गो एउटा आम धरानले एउटा धरान बनाउँछ भने इटहरीले इटहरी बनाउँदा बनाउँदा कोसीले कोसी बनाउँदा बनाउँदै प्रदेशमा पुग्छ नि त यो।
हजुर हजुर हजुर, परदेश पुग्छ, देश बन्छ। हाम्रो एकदम राम्रो अभियान छ। यसरी नै हामी यो शनिबार एक दिनको फुर्सदको समय निकालेर यसरी हरेक ठाउँमा कृषि गर्ने एउटा पकेट जोन क्षेत्र भनेर हामी त्यसलाई चाहिँ एउटा व्यवस्थित तरिकाको जग्गाको छनौट गरेर कृषि नमुना पनि यसरी गरेर हामीले उत्पादन गऱ्यौँ भने हामीले तरकारीहरू महँगो मूल्यमा किनेर खान पर्दैन थियो होला। अहिले टमाटर 140 रुपियाँ 50 रुपियाँ किन्नु परेको छ। तर त्यस्तो अब हामी दिनको ज्यालादारीको पैसाको भनौँ भने उनीहरूको दिनमा 500 पनि छैन रहेछ लगभग। काम गर्ने नानीहरूको त्यो कपडा पसलतिर गर्ने ज्याला पुग्दैन हिसाब गऱ्यो भने 8-10 हजार उनीहरूको सम्झौतामा तलब हुन्छ।
ज्यालो
अनि त्यतिले त त्यो सब्जी नै किनेर खानु पुग्दैन बिचरा। तर आफैले हामी जनता यसरी लागेर एकजुट भएर गऱ्यौँ भने त हाम्रो धरानलाई सस्तो धरान बनाउन सकिन्छ।
लु यहाँ हेर्नुहोस् है, हाम्रो नेपालको विकास होइन, नेपालको ठेकदारहरूले सबै जनप्रतिनिधि जनताले बुझ्नुपर्ने चाहिँ यो आरसिसी गरिएको, यो मेसिनरी वाल होइन, यो होइन, यो मेसिनरी वाल होइन। अब यहाँ भ्रष्टाचार हो कि होइन भनेर अब यहीँ हेरिदिनु पर्यो होइन। यहाँ हेर्नुहोस् त, मेसिनरी वाल आरसिसी गरेको भनेर भनिएछ यहाँ होइन। यहाँ मेसिनरी वालको जस्तो यी ढुङ्गा हालेर यस्तो गरेछ, यी ड्रेन चाहिँ यसरी यसरी गरेछ। अनि यो ड्रेन कहाँ मजबुत हुन्छ त हेर्नु त, यी ढुङ्गा हालेर चाहिँ पुरिएको छ, यी यो सबै ढुङ्गा हालेर पुरेको यी। ल हेर्नुहोस् त, ल यी सबै ढुङ्गा रहेछ यी।
सबै ढुङ्गा हो।
अनि यो कहाँ आरसिसी हो त होइन? अब आरसिसी भए पो यसको प्रेसर होइन, लोड सबै कुरो थाम्छ होइन।
इन्जिनियरले किन त्यो हिसाबले डिजाइन गर्नुको कारण चाहिँ के हो भने होइन, यहाँको सबै भौगोलिक सबै हेरेर चाहिँ त्यो गरेको हो नि त। अब यी यस्तो गरेपछि हेर्नु त ल, यी सबै अब यो ड्रेन हस्तान्तरण नै भएको छैन खासमा होइन त, यो प्रोजेक्ट हस्तान्तरण भएको छैन।
हो हो,
अहिले यस्तो छ भनेपछि त अब यसले होइन पछि कति क्षति गर्छ त, यतिले क्षति गर्छ क्या, यहाँ भत्केर रोड बगाइदिन्छ होइन।
यो त आरसिसी त नत्र भने त पानीले त केही नगर्नु पर्ने हो नि त। यो त सबै ढुङ्गा छ यो पनि फेरि हातले यसो छु जाँदैन।
के नगर्नु भने यहाँ हेर्नु त यी, ल यहाँ यी अँ ए यस्तो छ आरसिसी यी होइन ए
ए ए
अब यो सिमेन्टी हो त,
के हो यो त?
यो के हो यो हेर्नु त ए
सरसर जाँदैन, माटै माटो अनि ढुङ्गा लगाइदिएको रहेछ होइन।
अँ होइन सिमेन्टी पनि अलिकति कडा भाग हो भने त होइन थाम्छ नि त, हेर्नु त यी। अनि यो त्यसै हर्का साम्पाङले प्रदेश र केन्द्रबाट आउने बजेटमा
स्थानीयको
स्थानीयको चाहिँ स्थानीय उसबाट मात्रै होइन एक डोर वान डोर सिस्टम हुनुपर्छ भन्ने कारण यो हो।
रबरमा
त्यही विषयमा धेरै अहिले साथीहरूले विरोध गरे होइन, दलहरूले विरोध गरे। ल हेर्नुहोस् त, यस्तै हुनुको कारण हो होइन। अनि बिग्रियो भने हर्का साम्पाङले हेरेन होइन,
स्थानीय सरकारले के हेऱ्यो?
घोपा क्याम्पभित्र बिपीभित्र अब अनियमितता छ, दुनियाँ छ होइन, हर्का साम्पाङले हेरेन, दिनु पर्यो नि त, हेर्नु अधिकार दिनु पर्यो क्या, ल तेरो अधिकार भनेर। अब यो यसमा पनि हर्का साम्पाङलाई अधिकार दियो भने होइन यो नियन्त्रण हुन्छ कि यस्तो चिजहरू क्या। भनेपछि कठैबाट हाम्रो देशको विकास।
हाम्रो देशको विकास हेर्नुहोस् त।
अनि हामी पुरपुरोमा हात लगायो बस्यो, के गर्नु त अब 5 वर्ष ला छापिदिइसकेको छौँ होइन।
अनि हामी जनता अब चाहिँ
अब ए यस्तो पनि हुन्छ है टेरेका
त्यो ढुङ्गा त दाइ अलिकति हल्लाउनु त जाँदैन, त्यो
यिनीहरू जान्छ नि, पाक्लो पुग्लो छ होइन, नहोला फेरि आएर भत्काइदियो भन्ला कि फेरि यहाँ क्षतिपूर्तिमा पो लाउँछ नि त फेरि यहाँ।
अलिकति हल्लाइदिनु दिनु। यो त अनि यहाँ हेर्नु न, यो त यो
यो त गइसकेछ नि,
यी
सबै काक्ला कुक्लो गएछ, यो नाम मात्रैको यी
ल ल सबै हल्लिन्छ रहेछ।
ए हल्लिँदैछ। ल हेर्नु त यो, अब यो आरसिसी हो त,
यस्तो विकासले त अनि सकिहाल्छ नि।
यो ठेकदारलाई ब्ल्याक लिस्टेड नगरी हुँदैन
अनि
यस्तो, किनभने यो हाम्रै करबाट केन्द्रले दियोस् प्रदेशले दियोस् त मतलब भएन, यो हाम्रै पैसाले बनेको हो, हाम्रै करको यो अंश हो नि त। त्यो भएको कारणले हाम्रो चाहिँ के छ भने त्यो प्रदेशले दिएको हो नि त, त्यो केन्द्रले दिएको हो नि त। ए बाबा जहाँसुकै दिए पनि हामीले ट्याक्स तिरेको हो नि त होइन। 235 कि 32 प्रतिशतसम्म हामी तिर्छौँ होइन।
अनि
अब स्कुटी किनेछौँ हामीले, कति किनेछौँ, ट्याक्स कति तिरेछौँ, अनि त्यसमा अनि फेरि इन्क्लुडेड अरू छ फेरि स्थानीय कर होइन, अनि 300 जम्मा 32 कि कति पर्सेन्ट पर्छ अरे।
260% वार्षिक कर अनि
भनेपछि त्यही करबाट यो बनेको हो नि त। अनि अब यो प्रदेशको केन्द्रको भन्ने होइन क्या, यो हाम्रो पैसा हो। त्यसैले हामीले नै जनता जाग्नु पर्यो है, जनता जाग्नु पर्यो। जनता जागेन भने कारणले यहाँको ठेकदारको कारणले गर्दा नि त तलको जनतालाई कति गाह्रो भइरहेछ होइन, कति क्षति भइरहेछ।
मार परेछ
अनि जिम्मा लिएको कामहरू गर्नुपर्छ नि त होइन, मजबुत गर्नु पर्यो।
पुरा। यो त अनि
अब
यो त अनि आरसिसीमा त सबै ढुङ्गा रहेछ, म्यासनरी। हर्दियाको बाटो चाहिँ अहिले यसरी तपाईँको यहाँ श्रमबाट काम भइरहेको छ, किनकि यो बाटो बिग्रिएको कारणले गर्दाखेरि श्रमबाट चाहिँ अहिले साथीहरूले बाइकदेखि लिएर टेम्पो कुद्नेसम्म चाहिँ उहाँले यहाँ बाटोको निर्माण गर्दै हुनुहुन्छ। स्थानीय वासीहरू हुनुहुन्छ उहाँहरू, वार्ड नम्बर 4 वासीहरू बाट नै यो बाटोलाई चाहिँ उहाँले यसरी निर्माण गर्दै हुनुहुन्छ, किनकि यो ठाउँमा चाहिँ स्कुटी बाइक हिँड्नलाई अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि उहाँहरूले आफ्नै तरिकाले चाहिँ यो बाटोलाई आफ्नो गाउँ आफूले बनाऊ भन्ने उद्देश्यका साथ उहाँहरू हिँडिराख्नु भएको छ र बनाइराख्नु भएको छ। र हाम्रो वडा अध्यक्ष वडा सदस्यहरू पनि हुनुहुन्छ।
बनेका छौँ, बाटो यस्तो छ, स्थानीयले दुःख पाएका छ। कारण किन त भन्दाखेरि ठेकेदारले लापरवाही।
ठेकेदारको लापरवाही,
हेर्नु नि वालहरू हेर्नुहोस् त, त्यस्तो चर्क्या छ, फुट्या छ, झर्या छ। स्थानीय म हुन्छ
गुणस्तरीयता त छँदै छैन।
कतै पनि छैन। यो 17 किलोमिटरलाई तपाईँको चाहिँ 39 करोडमा टेन्डर लागेको गजुरमुखीले हजुर 17 किलोमिटरलाई कन्यापोखरीसम्म 17 किलोमिटरलाई 39 करोडमा टेन्डर लाग्दाखेरि धरान नगरपालिकाले आह्वान गरेको थियो।
यो 17 किलोमिटर
37 करोडमा थर्ड पर्सनलाई फेरि टेन्डर आह्वान अर्कोलाई गर्यो नि, दियो नि त, हस्तान्तरण गर्यो हजुर।
यो तपाईँको चाहिँ टुक्रे ठेका पनि रहेछ होइन?
अनि उसले चाहिँ अब हेर्नुहोस् है, स्थानीयहरू यत्रो दुःख पाएको छ, जनप्रतिनिधिहरू स्वयं हाम्रो धनबहादुर वार्ड अध्यक्षज्यू काम गरिराख्नु भएको छ, सदस्यज्यू हाम्रो राजनज्यूहरू काम गरिराख्नु भएको छ, महिला हजुर हजुर सबै हाम्रो टिचरदेखि लिएर शिक्षिकादेखि लिएर स्थानीयदेखि लिएर
अब स्वास्थ्यको काम गर्नेहरू, शिक्षिकाहरू, डाक्टर भनौँ न अब होइन।
जनप्रतिनिधिहरू सबै हामी लगनशील भएर गर्नु परेको कारण के त भन्दाखेरि यो दुःख कसले लिएको भन्दाखेरि ठेकापत्ताले लिएको हो नि त। अब ठेकापत्ताले गरेन भने अब स्थानीयले गर्नु पाउने कि नपाउने भन्ने खालको कुराहरू पनि हामीले अगाडि राखेका छौँ डिभिजनसँग पनि, र तपाईँहरूसँग पछाडि पनि हाम्रो कुरा हुन्छ। र यो बाटोलाई सबैभन्दा हामीले राम्रो बनाउनुपर्छ भन्ने हाम्रो सबैको सोच। जनप्रतिनिधि यसमा योभन्दा अगाडि हाम्रो हर्का साम्पाङज्यू मेयर भइकन पनि आएर निरीक्षण गरेर जानुभएको छ, उहाँले पनि डिभिजनलाई भन्नुभएको छ, ठेकेदारलाई भन्नुभएको छ।
यो वन कार्यालयले अलिकति अवरोध गरेको थियो होइन बिचमा, यो वन थाना नै हुन्छ के भनेर यो बाटोलाई होइन, न्यु मात्रै हो।
यो त यस्तो छ नि तपाईँ होइन, टेन्डर प्रक्रियामा जाँदा त वनको लागि छुट्टै भनेर आएका हुन्छन् होइन, हुन्छ नि, तपाईँको पेपरमा लेखेका हुन्छन्, तपाईँको टेन्डर प्रक्रियामा जाँदाखेरि ढुङ्गाको मापदण्ड तोकिएका हुन्छ, बालुवाको, गिटीको। तर यहाँ त सबै ठेकेदारले स्थानीयले सबले छोडिदिएको छ। यो सबै हेर्नुहोस् त, यो सबै खोलाको ढुङ्गा हो, सबै पाखाको ढुङ्गा हो नि, हालेको छ नि। हर्दै स्कुलदेखि पारी पनि हालेका छन्, वारी पनि हालेका छन्, यहाँ वन वनमा सबै ठाउँमा हालेका छ। तर स्थानीयले चाहिँ बोलेको छैन नि, ठेकदारले राम्रो काम गरोस् भनेर। खोलाको ढुङ्गा ल्याउनु त भनेको छैनौँ हामीले। किन नभनेको भन्दाखेरि हाम्रो काम जति सके छिटो होस्, स्थानीयले दुःख नपाओस् भन्नु नै हो नि।
राम्रो होस्।
तर अब यहाँदेखि उता चाहिँ टेन्डर प्रक्रियामा जानुभएको ठेकदारज्यूहरूलाई हामी चाहिँ के आह्वान गर्छौँ भने अब बालुवा पनि खोलाको, गिटी पनि खोलाको, ढुङ्गा पनि खोलाको लिएर काम गरिदिनु हामी आह्वान गर्छौँ।
अब जस्तै यो बालुवा चाहिँ यहाँ खोलाको नभएर पो समस्या हो कि?
अहिले हजुर अहिले बालुवा चाहिँ खोलाकै लिएका छन्, ढुङ्गा गिटी चाहिँ यहीँको प्रयोग गरिरहेको छ। जस्तो हजुर रेसियो पनि नमिलेको।
रेसियो नमिलाएको रहेछ नि त।
अहिले हेर्नुहोस् न, हातले मैले त्यहाँ भड्काएँ त, अहिले म तपाईँलाई देखाइदिन्छु, हातैले भड्किन्छ त। अब हर्दै स्कुलदेखि पल्लोपट्टि कसर राख्नु भएको छ, भित्ता काटेर उहाँले गिटी बालुवा निकालिराख्नु भएको छ, त्यो त मापदण्ड विपरीत हो नि। र पनि हामीले त चुप्लाई बसेका छौँ नि, स्थानीयले कसैले बोलेको छैन। किन नबोलेको भन्दाखेरि उहाँले राम्रो काम गरोस् भनेको, तर स्थानीय चुप नजानेर कोही कोही जानेर चुप भएको छ। अब यहाँदेखि उता चाहिँ उहाँहरूलाई हामी सबै हेर्छौँ र जनप्रतिनिधिहरू र तपाईँहरू पत्रकार साथीहरूले पनि यसमा चाहिँ चासोको विषय बनाइदिनु पऱ्यो कि, हामीले मात्र होइन। अहिलेको सबैभन्दा तगडा भनेको त हतियार भनेको एउटा भन्छ नि, बन्दुक किनेपछि गोली चाहिन्छ भनेको, पत्रकार भनेको चाहिँ गोली है, बन्दुकभन्दा महँगो हुन्छ भनेको स्थानीय तहदेखि पनि राज्यको नै तेस्रो चौथो अङ्गमा पत्रकार पर्छन्। त्यो भएको हुनाले हामी आशा गर्छौँ तपाईँहरूको जुन आँखा अहिले लगाइदिनु भएको छ, फेरि पनि ठेकदारसँग पनि यो आँखा तपाईँहरूको बल्यो भने हामी अति खुसी ठान्छौँ। यो देखिहाल्नु हाम्रो शिक्षिका हुनुहुन्छ, वार्ड अध्यक्षज्यू यहीँ हुनुहुन्छ, पाखुरा कसेर खनिराख्नु भएको छ। हुन त खन्नुको लागि स्वास्थ्यको लागि राम्रो हो, मेरो ज्यूले पनि भन्नुभएको छ, सबैले भन्नुभएको छ, तर बिरुवा रोप्ने बेला हो अहिले। हामीले त बिरुवा रोपन गर्नुपर्ने हो नि, बाटो खन्नुपर्ने त अवस्था होइन। तर यो मुभमेन्ट क्रिएट चाहिँ कसले गर्यो त भन्दाखेरि ठेकदारले। हिजो बाटो नखन्दा बरु आनन्द थियो, बाटो भड्किँदैन थियो, मजाले हिँड्नुहुन्थ्यो। अहिले त तपाईँको बाटो छ भन्छ, हामी गाडी पर्खिन्छौँ, धरानमै जाम हुन्छौँ, बल्ल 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 बाटो खोलेर चाहिँ आयो, फेरि यस्तो दुःख हुन्छ। त्यो भएको हुनाले तपाईँहरूले यो मिडिया मार्फत पनि हाम्रो ठेकदारज्यूलाई पनि
दाजु एकचोटि यो ठेकेदार कम्पनीको नाम भनिदिनुहोस्।
मिक्सन बिल्डर्स
को चाहिँ
यो चाहिँ पिटीवाला।
हजुर पेटीवाला मेन ठेकदार चाहिँ यो गजुरमुखीले पारेको हो।
ठेकेदारवाला चाहिँ को हो, ठेकेदारको नाम चाहिँ? हजुर
गजुरमुखीले पारेर 39 करोडमा गजुरमुखीको टेन्डर तिलक मेयर भएको पालामा नेपाली काङ्ग्रेसको तिलक राईज्यू मेयर हुँदाखेरि 39 करोडको टेन्डर आह्वान गरेर 39 करोडमा पारेर 37 करोडमा मिक्सन बिल्डर्सलाई चाहिँ उहाँले दिनुभयो। अब काम कसरी गर्दैछ भन्ने कुरो हामीले हेरिसक्यौँ। अब 2 वर्षमा कालोपत्र भनेको अहिलेसम्म कालोपत्रको क पनि भएको छैन। अब तपाईँको 4 वर्ष बितिसक्यो, लकडाउनको 6 महिना भन्यो, ल ठिक छ 6 महिना पनि हाल्यो, तर कहिले चाहिँ यो हुने भनेर चाहिँ हामीलाई अब चाहिँ आउने दिनहरूमा चाहिँ एकदम उहाँहरूले हामीसँग चाहिँ बसेर यतिमा हामी गरिसक्छौँ भनेर त्यो क्याडबरी दियो भने अब उहाँहरूले ठिक छ काम गर्नुहुन्छ, यदि होइन भने चाहिँ अब सायद पहिलेको जस्तो सजिलो चाहिँ हामी उहाँहरूलाई गर्दैनौँ।
ठिक छ।
किन भन्दाखेरि उहाँहरूले यो हात पनि हेर्न सक्नुहुन्छ, हामीले बेल्चा हानिराखेका छौँ। किन त भन्दाखेरि स्थानीयले दुःख पायो, जनप्रतिनिधिहरूले दुःख पायो, सबैले दुःख पायो नि। आज यो बाटो खन्ने दिन हो र हामी त बिरुवा रोप्नु जान्थ्यौँ नि। अरे मैले 4 बोट मात्रै बिरुवा रोपेँ भने पनि जङ्गल त बढ्छ नि। तर हामी अहिले बाध्य भएर यो बाटो खन्नु हामी बाध्य भएका छौँ। अब यसको चाहिँ सम्बन्धित निकायमा पुगोस् र यो हर्दे दानाबारी कृषि सडक रोडलाई पनि राज्यको आँखा पुगोस्। अब यत्रो बजेट फ्रिज भइराखेको छ भनेको वेस्टेज भइराखेको छ। अब होला कालो पत्र होला, कहिले हो नि त, त्यो त राज्यले त टोकेर पठाएको होला नि, सक्नु पर्यो, दबाब हुनु पर्यो।
यतिभित्र सक्नु पर्यो भनेर दबाब हुनु पर्यो।
अनि डिभिजनसँग पनि हामी आग्रह गर्छौँ, डिभिजनका साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने यो अनुहारलाई तपाईँहरूले चिनिराख्नुहुन्छ र हामी सबै स्थानीय तहबाट हामी भन्नुपर्दाखेरि यो बाटोलाई जति सके पहुँच पुग्ने पत्रकार साथीहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ। धरान उपमहानगरपालिकाको मेयर हर्का साम्पाङज्यूले पहिले पनि भिजिट गरिसक्नु भएको छ। फेरि पनि हामी आशा गर्छौँ यो पानी कटेपछि चाहिँ यसलाई निरन्तर दिएर हुनसक्छ। अहिले सबैतिर सुन्नुमा आउँदा कालाबन्जारको रोड पनि काम चालु भएको छ, पानबाराका रोडहरू पनि सबै कालापत्र हुँदैछ। हाम्रो यो किन भएन, यसलाई चाहिँ हामी छिटोभन्दा छिटो हामी मेयरज्यूको मुखदेखि पनि हामी सुन्न चाहन्छौँ र वार्ड प्रतिनिधिज्यूले त भनिसक्नु भएको छ, अब हामी छिटै काम अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ। फेरि हामी उहाँहरूसँग पनि कुरा गर्छौँ र आउने दिनहरूमा पनि अब फेरि फेरि यस्तो हाम्रो हालत हुन्छ भने यो ठेकदारप्रतिको आस्था चाहिँ हामी सायद गुमाउनु पर्ने दिनहरू हुन्छ, हुनसक्छ। त्यस्तो हुनु नपरोस्। हिजो पनि हामी राम्रो गरी बसेका थियौँ, भाइचाराको हिसाबले हामी ठेकदार हामी स्थानीय बसेका थियौँ। भोलि पनि उहाँहरूसँग हामी त्यसरी नै फुलमाला लाएर छुट्ने दिन आओस्, उहाँहरूसँग हामी कुस्ती खेल्ने दिन चाहिँ पक्कै नआओस् म भन्न चाहन्छु। यसो भन्दै म सबैलाई हेरिराख्नुभएका साथीहरूलाई पनि म एउटा जानकारी पनि गराउन चाहन्छु। यत्तिका मान्छेले दुःख पाउँदाखेरि तपाईँहरूको मन कतिको दुख्छ र संसारभरिका हाम्रा साथीहरूले हेरिराख्नु भएको छ भने 5 कन्या 4 पहिलेको अहिले धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारी हर्दे सिरगाउँ कालीमाटी तेलेमपुर ढाँडेसम्मको कृषि सडक रोडलाई हामीले तपाईँहरू मार्फत कस्तो जानकारी दिनुहुन्छ हामी आशा गर्छौँ। तपाईँहरूको जानकारीलाई हामी प्रतीक्षा गर्छौँ र राम्रो या नराम्रो के छ तपाईँहरूको प्रतिक्रिया हामीलाई दिनुहोला। सम्पूर्णलाई म नमस्ते नमन गर्न चाहन्छु।
हजुर, यहाँको शुभ नाम दाइ?
हस्, म कान्छा राई, स्थानीय दानाबारी 4।
दानाबारी।
हस्, धन्यवाद।
हस्, thank you.
अवस्था कस्तो भन्नु अब,
सामान्य बिरामी भयो गोपा क्याम्प।
गोपा क्याम्प सामान्य यस्तो उपचारहरू चाहिँ यहाँ फ्यामिली प्लानिङको हुन्छ।
हजुर
फ्यामिली प्लानिङमा अब त्यो यो डिपो दुईवटा हुन्छ, अनि गर्भवती जाँच हुन्छ, अनि नर्मल ड्रेसिङहरू, स्लाइन पानी त्यही चाहिँ यो डेङ्गुदेखि चाहिँ स्टार्ट गरेको छौँ हामीले।
हजुर।
अरू सामान्य उपचार हुन्छ।
तपाईँ अनमीको कमान्डमा अहिले यो इकाइ चलिरहेको छ।
हजुर हजुर, हामी दुईजना छौँ।
कतिजना स्टाफ हुनुहुन्छ त्यहाँ चाहिँ? सेवा लिन चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ?
धनकुटादेखि नै कहिलेकाहीँ आउनुहुन्छ, अनि यता मोरङ, यता नाम्चेतिरदेखि।
धनकुटाको कुन ठाउँ? नाम्चे, ओख्रेतिरको पनि हुनसक्छ।
हजुर हजुर, कहिलेकाहीँ ओख्रेको त आएको छैन, नाम्चेतिर।
मोरङको चाहिँ कुन ठाउँको?
मोरङको यता खोलापारी, सेरे खोलापारी, केराबारी,
त्यहाँसम्मको आउनुहुन्छ है?
हजुर, केराबारीको कुन कति भन्छ त्यो 2 नम्बर कि कति वडाको आउनुहुन्छ।
ओहो। अब त्यहाँ बिरामी भएर आयो भने सामान्य त तपाईँले नै उपचार गरिहाल्नुहुन्छ होइन?
हजुर
अलिक जटिल खालको बिरामीलाई चाहिँ रेफर गर्नै पर्यो धरान।
हजुर, धरान बिपी कोइराला।
र बाटोघाटोको अवस्था यस्तो छ, आज यसरी झ्याम्पल बोकिरहनु भएको छ होइन?
बाटोको यस्तो अवस्था छ। हजुर,
भनेपछि तपाईँ स्थानीय नै हुनुहुन्छ हुनु चाहिँ होइन? र अब यो एउटा खोप कार्यक्रम चल्छ नि महिनामा होइन?
स्थानीय नै हो, चल्छ दुईचोटि दुई ठाउँ।
कति ठाउँ खट्नुहुन्छ तपाईँ? दुई ठाउँ।
हजुर,
एउटा चाहिँ यो खैरेनी टार झर्नुहुन्छ,
खैरेनी टार भन्दा पनि बसन्त टार हो।
ए बसन्त टारमा।
हजुर, बसन्त टार 9 गते चल्छ, अनि 10 गते यहीँ हर्दे स्वास्थ्य संस्थामै चल्छ।
भनेपछि कतिलाई खोप लाउनुहुन्छ, कति बच्चाहरू छन् अहिले यो सेवा लिइरहने?
20-25 जना हुन्छ यहाँ तल बसन्त टारमा चाहिँ, यहाँ माथि हर्देमा चाहिँ 6-7 जना, 9-10 जना त्यस्तै हुन्छ।
हजुर। ए भनेपछि यहाँ उपचार अथवा स्वास्थ्यको अवस्था यस्तो छ।
हजुर,
खासमा बिरामी के खालको बिरामीहरू प्रायः आउँछन् तपाईँकोमा?
धेरै जसो चाहिँ यहाँ ज्वरो आउने, त्यही पखालाहरू त्यस्तै आउँछ।
सामान्य होइन?
हजुर,
अनि एम्बुलेन्स छ?
एम्बुलेन्स छैन।
लानु पर्यो धरानबाट।
हजुर, धरानबाट खासै मान्नुहुन्न, बाटो यस्तो छ, बाटोको अवस्था।
कतिको आउनु मान्छ? त्यसले गर्दा गाह्रै छ है।
हजुर, टेम्पूहरू नि अहिले चाहिँ बर्खामा चल्दैन, त्यही पिकअपहरू मात्र हो, स्कुटी बाइक नै चल्दैन।
एउटा धरान उपमहानगरपालिका हो होइन? तपाईँ यहाँको बासिन्दा भएकोले उपमहानगरपालिका हुँदा र हिजो चाहिँ गाउँपालिका गाविस हुँदा के फरक?
हजुर, धेरै फरक छ अहिले।
कसरी भन्नुहोस् त?
अहिले बाटो नि पुगेको छ, पहिले चाहिँ पुगेको छैन। गाउँपालिका हुँदा पहिले पुगेको थिएन, अहिले गाउँ नै पुगेको छ। अनि स्वास्थ्य संस्था नि स्थापना भयो। अनि विद्यालयको हिसाबमा नि पहिले चाहिँ यहाँ 5 सम्म मात्रै थियो, अहिले 8 सम्म छ।
ए भनेपछि धेरै चेन्ज भएको छ है।
हजुर हजुर।
हस्।